सन्जी, आज मोरिस ग्यारेज नेपालको यो जुन नाइमा एक्सपोमा जुन यहाँ आउने आगन्तुकहरू हुनुहुन्छ अथवा अवलोकनकर्ताको लागि मोरिस ग्यारेजले त्यस्तो आकर्षक चिज के लिएर आएको छ जसले अवलोकनकर्तालाई आकर्षित गर्न सक्छ?
सो करेन्टली हाम्रो मोरिस ग्याराजबाट चाहिँ स्पेसल लन्च इभेन्टमा चाहिँ हाम्रो मेजेस्टर लन्च भएको छ। यो गाडी चाहिँ हामीले हिजो मात्र लन्च गरेको हो है सर। एन्ड यो चाहिँ हजुरको नेपालमा जति नै एसयुभी लाइनअप्सहरू छ नि, टप भेरिएन्टमै पर्छ कि यो चाहिँ।
अह अह
हजुरको यो चाहिँ 2000 cc diesel engine, turbo charge diesel engine हो, बट टर्बो चार्ज छ एन्ड it's so refined कि हजुरले स्टार्ट गर्नु आवाज त्यति धेरै आउँदैन because it's that refined.
अह
त्यो लेभलमा रिफाइन्ड छ है। इन्जिन त रिफाइन्ड भइहाल्यो, त्योभन्दा नि भित्रको इन्टेरियर्सहरू पनि it has lovely interiors के। अगाडिको दुवै सिट मसाजिङ सिट्सहरू हो है। हामीसँग जेबिएलको साउन्ड सेटअपहरू छ, प्लस 7 सिटर गाडी हो यो। लाइक Everything हेर्नु न, यहाँबाट हजुरको गियर सेलेक्टिङहरू, यो टर्बो मोडहरूको लागि, and then this is the modes for off roading यताउता, because this is a four wheel drive vehicle नि त।
Perfect, perfect.
सो हजुरको यो गाडी चाहिँ हजुरले जहाँ पनि लान मिल्छ कि। यो गाडी चाहिँ अफ रोडिङ गर्न नि मिल्यो, सिटी युजको लागि नि पर्फेक्ट भयो। It's just all-rounder car. This is the all-rounder car we have to offer. यो चाहिँ हजुरको 2000 cc diesel vehicle, turbo charge engine.
So माइलेजेसको कुराहरू के कस्तो छ हजुर?
माइलेजको कुरामा चाहिँ लाइक अब हजुरले ड्राइभिङमा डिपेन्ड गर्छ माइलेज त Majority त है सर, बट एभरेज माइलेजेसको हेर्ने हो भने you could expect somewhere around 8, 9, possibly 10.
Driving, right, perfect. Wow,
यसमा एभ्रिथिङ छ, almost everything a car can have यसमा छ।
perfect. So what is the price range?
यो चाहिँ नेपाली हजुर, currently we only have this variant.
यसमा केही भेरिएन्टहरू केही फरक फरक छ कि अथवा सिङ्गल भेरिएन्ट हो? Right,
यसको चाहिँ हजुरलाई नेपाली मार्केटमा प्राइस 2.5 करोड पर्छ सर।
2.5 करोड। सो अहिले नाइमा एक्सपोमा यसको केही विशेष अथवा केही एक्स्ट्रा ग्राहकलाई एज अ एट्र्याक्ट गर्नको लागि केही अफर त्यस्तो केही छ?
हजुर, अभियसली हाम्रो नाइमा भएको कारणले हजुरले अहिले बुकिङ गर्नुभयो भने डिस्काउन्ट्सहरू नि पाउनुहुन्छ, प्लस 1 इयर इन्सुरेन्स नि फ्री पाउनुहुन्छ, and you get addition features in this car.
Perfect,
Like let's चाहिँ हजुरलाई सर्टेन डिजाइन एस्पेक्ट्सहरू चेन्ज गर्नु मन छ, त्यो कुरामा we will assist you.
sure. So okay, Morris ग्यारेजको जुन यो कार त अब हजुरले देखाइहाल्नुभयो, अरू फर्दर केही आकर्षण अरू गाडीहरू के छ हजुर, जस्तै एमजीको
फर्दर अब हाम्रो फर्दर आकर्षणमा चाहिँ let's just take a look at the first vehicle we have right here है।
यहाँ
यो चाहिँ हाम्रो मेजेस्टर भयो। अब त्यसपछि let's look at Comet चाहिँ।
म्याजेस्टर यहाँ। So middle रेन्जको जो अलिकति मध्यम वर्गको फ्यामिली जो गाडी चढ्न रहर गर्छन् उहाँको लागि एमजीले केही त्यस्तो टार्गेट गाडी केही ल्याउनु भएको छ?
हजुर, अब मिडल रेन्जको लागि चाहिँ sir we have the Windsor EV छ हामीसँग, बट हामी कमेटको अगाडि भएर पहिला let's just finish Comet है।
Windsor, स्योर,
यो चाहिँ कार हजुरको this is the perfect car for Kathmandu. You won't find another car better than this for Kathmandu के।
या
हजुरले यो गाडी सानो छ, चिटिक्क छ, हजुरले ट्राफिकमा नि धेरै बेर कुर्नु परेन, यताउता नि जाँदाखेरि नि सजिलो भयो। इनफ्याक्ट हजुरलाई यो गाडी 1 विक चलाउनु भयो भने त्यसपछि हजुरलाई ठुलो गाडीमा स्विच गर्न चाहिँ गाह्रो लाग्छ कि, किनकि यो is of access छ नि त।
गाह्रो लाग्छ, yeah
हजुरले जानी लान मिल्यो, नजिकै जानु पऱ्यो निकालिहालौँ, भाटभटेनी जाऊँ, सजिलो छ क्या यो गाडी।
yeah.
This is the most easy car to use हजुरको।
So for the parking यसको एरिया यसले जुन कभरेज गर्ने occupancy, yeah.
हजुर, यसको त्यो एस्पेक्ट्सहरूले चाहिँ यसलाई एकदमै राम्रो गाडी बनाउँछ।
So what is the price range?
यसको चाहिँ हामीसँग we have two variants है सर।
Two variant.
एउटा चाहिँ हाम्रो कमेट, यो चाहिँ हाम्रो हाइएस्ट भेरिएन्ट हो।
This is prime variant yeah introduction highest variant, yeah
हजुर, यसको चाहिँ नेपाली मार्केटमा हजुरलाई प्राइसिङ 2150 परिरहेको हुन्छ।
2150, yeah
यस, बट नाइमामा अफर भएको कारणले चाहिँ we're giving this car for 21, highest variant.
21, wow,
And then we have a base variant पनि, which is exactly 1875, 1875, but हजुर,
yeah. Interesting. So रह्यो कुरा ग्राउन्ड क्लियरेन्सको अथवा ब्याट्री क्यापासिटीको के छ हजुर यसको जुन के कस्तो ब्याट्री?
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160को रेन्जमा छ है सर।
160,
एन्ड ब्याट्री क्यापेसिटी चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, बट यसको ब्याट्री हजुरले रेन्ज चाहिँ यसमा हजुरले company claimed range चाहिँ 220को पाउनुहुन्छ, बट नेपालको बाटो अभियसली उकालो ओह्रालो यताउता धेरै हुन्छ, सो त्यो कारणले you can expect anywhere around 190 to 200 kilometers.
yes, 220, real. So रह्यो जुन साइडमा हामीले देख्न सक्छौँ ससनजी होइन, यो लाइक लुक्स चाहिँ नि हामीले काहीँ न काहीँ टोयोटाको जस्तो लुक्स देख्न सक्छौँ।
हजुर, हेक्टर, हजुर
सो यसको बारेमा नि थोरै केही इन्ट्रोडक्सन गरिदिनु।
हजुर, सो this is हाम्रो लग्जरी भेरिएन्टको एन्ट्री मोडल भनौँ न, Hector.
Right,
Hector is a luxury car के। हजुरले भित्रबाट नि हेर्नु होला। यसको फर्स्ट अफ अल त ओरा हेक्स ग्रिल छ यसमा।
yeah,
यसको grill is something people really like about this car. यसको ग्रिल डिजाइन एकदमै सुट गर्छ क्या गाडीलाई। त्यो अझ बिग एमजी एम्बलम छ नि यो बिचको, it really just adds like a cherry on top भयो यसमा।
perfect,
प्लस अब let's take a look at the insides of this car है।
yeah, sure,
So this is also a 7 seater car.
yeah,
हाम्रो इनसाइडमा बाबु बसिराख्नु भएको छ। कस्तो लाग्यो बाबु तिमीलाई यो गाडी?
yeah, please,
Yeah, so he also approves of the car.
yeah,
हजुर, अनि यसमा चाहिँ you also get AI features with this car.
wow,
So हजुरले भोइस कमान्ड्सहरूले युज गरेर गाडीको सिट्सहरूदेखि लिएर सनरुफ्सहरू खोल्न उ गर्न मिल्छ।
So through the voice command, we can open the door, like we can open the sunroof as well.
हजुर। हजुर।
Yes.
So it's very versatile car पनि यो पनि।
Wow.
यसको प्राइस रेन्ज चाहिँ हाम्रो हाइएस्ट भेरिएन्टको चाहिँ अराउन्ड 70को रेन्जमा छ सर है।
Right.
अनि स्टार्टिङ चाहिँ हाम्रो 60बाट छ।
60 battery.
हजुर।
So this is highest variant.
And this is the highest variant.
Yeah.
हजुर।
Okay.
And हेक्टरको चाहिँ we have two car, like two variants भनौँ न।
Two car. Is this EV?
We actually have four variants, but major difference चाहिँ हाम्रो 5 सिटर र 7 Seater छ कि।
Yeah. Yeah. Sure. Sure. Sure.
यो चाहिँ हाम्रो 7 सिटर भयो।
So I think that this is also the next attractive car from the MG Nepal.
Yes sir.
So I think what is the features of this car, Susan?
Okay, so यो गाडीलाई मैले बेस्ट वेमा एक्सप्लेन गर्दा चाहिँ this is the most versatile car भनौँ न।
Yeah.
यो चाहिँ हाम्रो अल पर्पज गाडी हो कि you can really just use this car for anything के सर। हजुरको यसमा जुन अगाडिको बनेट हुन्छ नि गाडीहरूमा, त्यो बनेटको पार्टलाई रिमुभ गरेर हाम्रो भित्रको स्टोरेजहरूमा यति धेरै फोकस भएको छ कि भित्रको स्पेस नि हाम्रो एकदमै स्पेसियस छ। Boot space top of the class model, 604 लिटर्सको boot space छ है। We have actually three big सुटकेसेसहरू, suitcase पछाडि बुट स्पेसमै छ क्या अहिले। Special highlight about this car, यसको चाहिँ डिजाइन एरोग्लाइड डिजाइन भयो है sir, inspired from an aeroplane.
Perfect.
अनि यसको सिट्सहरू पनि एरो लाउन्ज सिट्सहरू छ कि।
Wow.
So हजुरले कम्फर्टको कुरामा चाहिँ this car is really just up there.
Wow.
त्यो प्राइस, यो प्राइस रेन्जमा getting comfort and versatility like this car is quite difficult के।
Yeah. So this is the new launch in Nepal, like, or how long is
Well, not new, हामीले अस्ति नै गरिसके हो, बट न्यू नै भनौँ न।
new name भनौँ होइन?
हजुर।
So
And also this is the most top selling car in India.
yeah, sure. So price range, what is the price range?
Price range विन्सरको चाहिँ हाम्रो 40को 35बाट स्टार्टिङ छ एक्चुअली। त्यो चाहिँ हाम्रो कम्युट भयो, that's the entry level Windsor variant.
Perfect. Yeah.
And then we have three more variants. यो चाहिँ हाम्रो हाइएस्ट भेरिएन्ट भयो। यसको चाहिँ हजुरलाई अराउन्ड 46को रेन्जमा पर्छ।
Wow. Interesting. So ground clearance and like a range of this,
Okay, so range चाहिँ कम्पनी क्लेम्ड रेन्ज चाहिँ हाम्रो 333को छ sir, but realistically market युजमा हेर्ने हो भने you can get anywhere around 290 to 300 with this car.
yeah, got it. 330, yeah, 290.